साथीहरूले त्यसो त भन्नुभएको छ, यो पोलिटिकल सिनारियोले पनि, पोलिटिकल इभेन्ट्सले पनि यो बजार प्रभावित हुन्छ भनेर। तर तत्काल हप्ता 10 दिनका भित्रका घटनाहरूलाई हेर्ने हो भनेदेखि त त्यस्तो कुनै पोलिटिकल इभेन्ट्समा कुनै चाहिँ त्यस्तो कुनै नयाँ पोलिटिकल इभेन्ट्स पनि त्यस्तो केही देखिया त छैन। तर पुँजी बजारको प्रवृत्तिमा भने केही भिन्नता देखिया छ, यो किन भन्ने प्रश्न आयो। हाम्रो चाहिँ पुँजी बजार चाहिँ 30 अर्बको, दैनिक 30 अर्बको हाराहारीमा कारोबारको बिन्दुमा पुगेको थियो। आज आइपुग्दा 5-6 अर्बको चाहिँ अवस्थामा छ। मलाई मेरो मनमा प्रश्न उपस्थित भयो, यो किन भयो, किन 30 अर्बको हाराहारीमा पुग्यो, किन 5-6 अर्बको चाहिँ अवस्थामा यो आइपुग्यो, झऱ्यो। जस्तो यहाँहरूले बताउनु भएको छ, अघिल्लो वर्ष हामी चाहिँ वर्षभरिमा हाम्रो राजस्व हामीले कति राजस्व कलेक्ट गऱ्यौँ भन्दाखेरि 5 अर्बको हाराहारी राजस्व चाहिँ सङ्कलन भएको थियो। अहिले 2 महिनामा, एक महिनामै चाहिँ हामीले 4 अर्ब 23 करोड र यो पछिल्लो चाहिँ भदौमै पनि 2 अर्ब 57 करोड गरिकन हामीले चाहिँ करिब करिब लगभग 6.75 अर्ब जति हामीले राजस्व सङ्कलन गरेका छौँ। अघिल्लो वर्ष वर्षभरिमा हामीले 5 अर्ब जति गरेका थियौँ, अहिले 2 महिनामै यो गरेका छौँ, त्यहाँ पुगेका थियौँ। नेप्से चाहिँ 3040मा पुगेको थियो, अहिले सायद 2580को आसपासमा छ। त्यहाँ किन पुग्यो, यहाँ किन आइपुग्यो, किन हाम्रो चाहिँ मार्केट अहिले यसरी चाहिँ अलिक भोलाटाइल छ भइरहेछ? यो चाहिँ मेरो मनमा उपस्थित भएको प्रश्न हो। मैले आज यी प्रश्नहरूको जवाफ खोज्न आएको यहाँ। मैले चाहिँ जबसम्म यी प्रश्नहरूको जवाब भेट्दिनँ, मेरो जवाफ खोज्ने क्रम जारी रहन्छ। किन 30 अर्बको कारोबार 5-6 अर्बमा झऱ्यो, किन 3040 भन्दा माथि भनौँ को आसपासमा पुगेको नेप्से 2580को आसपासमा झऱ्यो, किन यो पुँजी बजार भोलाटाइल भइरहेछ? यी प्रश्नहरूको जवाफ चाहिँ मलाई चाहिएको छ। यो जवाफ मैले मसँगै खोज्छु, मेरो सचिव अर्थ के राजस्व सचिव हुनुहुन्छ उहाँसँग खोज्छु, यो सम्बन्धित साथीहरू हुनुहुन्छ, अध्यक्षज्यूहरू हुनुहुन्छ मन्त्रालयबाट खटिनुभएका, उहाँहरूसँग खोज्छु, नेप्सेको नेतृत्व छ, कार्यकारी नेतृत्व, उहाँहरूसँग खोज्छु। यो जिम्मेवारी लिएका हामी सबैसँग मैले यो प्रश्न खोजिरहेको छु। मैले भने नि म आफैसँग पनि यो प्रश्नको जवाफ खोज्दैछु। मैले